नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै हरेक दिन यही समयमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्जमा पनि सुन्न सकिन्छ अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो समय अदालतमा संसद पुनर्स्थापना गर्नुपर्ने र संसद विघटनका विरुद्ध र अन्तरिम सरकार गठनका विरुद्ध समेत रिट दायर भएको छ र सभामुखले समेत यस सम्बन्धमा छलफल गर्दै हुनुहुन्छ र संसद विघटनका विरुद्ध अदालत जाने उहाँको तयारी भएको देखिएको छ। भर्खरै भएको जेनजी प्रदर्शन आन्दोलन र त्यसबाट भएको परिवर्तन र यी सन्दर्भहरूलाई कसरी जोडेर हेर्न सकिन्छ, यो कस्तो अवस्था हो? हरेक एक दशक डेढ दशकमा नेपालमा परिवर्तन हुन्छन्, तर ती परिवर्तन संस्थागत हुन सक्दैनन् र जनतामा असन्तुष्टि चुलिँदै जान्छ। फेरि पनि उही घटनाक्रमहरू दोहोरिने हामीले देख्दै आएका छौँ। राजनीतिक दृष्टिकोणले यसलाई कसरी विश्लेषण गर्न सकिन्छ, यी लगायतका समसामयिक विषयवस्तु र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीति शास्त्री प्राध्यापक मनोहर पराजुली। उहाँ राजनीति शास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ र उहाँको विद्यावारिधि अध्ययनको विषय प्रजातन्त्रमा कमी टाइटल हो। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, सबैभन्दा कुराकानीको सुरुवात कहाँबाट गरौँ भने जेनजी प्रदर्शनपछि संसद विघटन गरियो, त्यो परिवर्तनका लागि भनियो, अन्तरिम सरकार गठन भयो। जब सर्वोच्च अदालतको कार्य सम्पादन खुल्ला भयो, लगत्तै झन्डै एक दर्जन 10वटा त संसद विघटन विरुद्धका रिट दायर भएका छन्। सभामुखले संसद विघटनका विरुद्ध अदालत जानका लागि छलफल गर्दै हुनुहुन्छ। आज मात्रै दलहरूलाई बैठकका लागि बोलाउनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? संसद विघटन विरुद्ध अहिले फेरि जुन माहौल देखिएको छ नि, यो नेपाललाई अगाडि बढाउने बाटो हो कि पश्चगमनतर्फको सन्दर्भ हो?
पछिल्लो तपाईँको क्वेसनबाट उत्तर टक्क सुरु गर्छु है।
हजुर,
प्रतिगमनतिर जाने अथवा अगाडि बढाउने, यी दुईटाको बहस बेसलाई नराखौँ, यसरी नहेरौँ, यसो टक्क भनेर नहेरौँ, यसलाई परिस्थितिको मूल्याङ्कन गरौँ। कानुनी राजमा संविधान अनुसार सरकार बन्ने व्यवस्था पनि छ, नागरिकले अधिकार उपयोग गर्ने व्यवस्था पनि छ। त्यो व्यवस्थामा विशेष परिस्थिति निर्माण भयो जेनजी आन्दोलन भनेको। सरकारले पनि यसलाई तपाईँको चाहिँ राम्रोसँग बुझ्न सकेन आन्दोलनको स्वरूपलाई। समाजमा पन्पिएको चाहिँ भित्र रहेको उकुस मुकुस गुम्फन जुन छ त्यो चाहिँ सरकारले पनि बुझ्न सकेन, यहाँको प्रशासनले, स्टेटले, राज्यले बुझ्न सकेन भनौँ। राज्यका एक्टरहरू जुन इन्स्टिट्युसनल एक्टरहरू छन्, पोलिटिकल पार्टीहरू छन्, उनीहरूले पनि आफूभित्रैका प्रत्येक पार्टीभित्र मलाई लाग्छ नेताहरूका प्रति आक्रोश छ। त्यसले गर्दा राजनीतिक दलहरूले यो आन्दोलनलाई स्वीकार त गर्दैनन् सजिलैसँग। यो आन्दोलनको पनि स्वरूप आफैमा व्यापक दृष्टिकोणले हेर्दा यो आन्दोलनको स्वरूप आफैमा पनि तपाईँको कुनै संस्थागत संस्थाले गरेको भन्दा यसको चाहिँ एक किसिमको तपाईँको त्यो छटपटी चाहिँ अभिव्यक्त गरेको, बेरोजगारी आदि इत्यादि कारणले राज्यका सिस्टमेटिक तपाईँको राज्य प्रणाली जुन उनीहरूले बुझ्छन्, पढ्छन्, बाहिरको बारेमा सुन्छन्, मिडियामा सुन्छन्, त्यो ढङ्गले हाम्रो नगएको देखेपछि तपाईँको चाहिँ यो अवस्था चाहिँ आन्दोलनको अवस्था आएको हो भन्ने लाग्छ। आन्दोलनकै अवस्थाले गर्दा तपाईँको यो संसद विघटन भएको हो। यो विषय प्रवेशको कुरा भयो जस्तो लाग्छ मलाई। त्यसले गर्दा के भने अहिले नै उत्तर दिनुभन्दा पनि यसको हामी निचोडमा जान्छौँ। मैले एउटा कुरा चाहिँ भनेर सुरु गर्छु। एउटा विद्वान छन्, त्यसको अङ्ग्रेजी साहित्यमा बडा ठुलो नाम छ दुनियाँमा, 1960को दशकमा दोस्रो विश्वयुद्ध सकिएपछि 1960को बिचमा संसारमा धेरै ठाउँहरूमा चाहिँ के भयो भने अमेरिकामा यिनीहरूमा ठुल्ठुलो मुभमेन्टहरू भएको छन्, विद्यार्थी मुभमेन्टहरू, अरू प्रस्फुटन भएका छन्, एक किसिमको डेमोक्रेटिक कन्ट्रीहरू भन्ने ठाउँमा विद्रोह भएको छ। र त्यहाँ चाहिँ के हो भने त्यो आर्टिकल, त्यो उसको चाहिँ कृतिको नाम चाहिँ के हो भने हेनरी इब्सेन भन्ने स्विडिस नागरिक हुन्, नर्वेजियन। उनले look back in anger, look back in anger, ठ्याक्कै अहिलेको हाम्रो जस्तो परिस्थिति के हो भने परिवर्तन भयो, तपाईँको संसार स्वतन्त्र पनि भयो, धनी मुलुकहरूमा हिजो जुन कोलोनियल कन्ट्रीहरू युरोपहरूमा एक किसिमको रवाफ शैली थियो त्यो पनि बन्द भयो, कता कता दिशाहीन जस्तो भयो युरोप, अमेरिकाले ओभरटेक गर्यो पावरमा। अनि युरोपका तपाईँको सम्पन्न देशहरूमा एक किसिमको युवाहरूमा फ्रस्ट्रेसन र तिनीहरूले हाम्रो पुस्ताले यस्तो गरिदिएको भए हुन्थ्यो, हाम्रो पुस्ताले उस्तो गरिदिएको भएको हुन्थ्यो भन्ने उनीहरू युवाहरूमा रहेको जुन आक्रोश छ, जुन चाहिँ पछाडिपट्टि इतिहासपट्टि विगतप्रति हेरेर पश्चाताप गर्ने जुन छ त्यसलाई लुक ब्याक इन एङ्गर। हाम्रो युवा पुस्ताले पनि अहिले चाहिँ के छ भने ऱ्याडिकल्ली परिवर्तन खोजिरहेको अवस्थामा उसको अघिको पुस्ताले गरेको राम्रो भन्दा पनि उसको अघिल्लो पुस्ताले गरेको नराम्रो मात्रै ज्यादा कुरामा उसको फोकस भएको छ, दिशाविहीनताको अवस्था हो भनेर हेनरी इब्सेनले आफ्नो ड्रामालाई चाहिँ तपाईँको इन गरेका छन्। अनि हामी कहाँ पनि अहिले त्यो अवस्था चाहिँ छ। यो बडा गम्भीर ढङ्गले चाहिँ विश्लेषण गर्नुपर्ने, सबै पक्षले बुझ्नुपर्ने विषयवस्तु छ यो विषय।
यो संसद विघटनका विरुद्धमा जुन माहौल बन्दैछ नि, यो चाहिँ जस्तो प्रदर्शनले आन्दोलनले संसद विघटन गर्यो हैन, त्यसको बलमा संसद विघटन भयो, त्यसको बलमा बनेको अन्तरिम सरकारको सिफारिसमा स्वयं राष्ट्रपतिले विघटन गर्नुभयो।
हजुर हजुर,
अहिले अब विघटनका विरुद्ध राजनीतिक दलहरू अदालत जाँदैछन्, जेनजी विद्यार्थीहरू नै पनि अदालत गएको देखिएको छ। यो कस्तो परिस्थिति हो? यो विषयमा मैले अलिकति केन्द्रित गर्न खोजेँ।
एकदम यो विषय बडा महत्त्वपूर्ण विषय छ। अहिलेको हटकेकै मलाई लाग्छ यही विषयमा बढी गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। मैले भन्ने मेरो ओपिनियन हो, मेरो बुझाइ, मेरो अध्ययन र मेरो अनुभवले र मैले पोलिटिकल साइन्समा रिभोल्युसन, क्रान्ति, कन्स्टिट्युसनलिजम जुन विषय मैले पढ्छु पढाउँछु, मेरा एरिया ती हुन्। त्यस कारणले यो वकिलको भन्दा पनि वकिलका मात्रै कुरा हुन्छ नि यहाँ त। पोलिटिकल्ली कन्स्टिट्युसनलिजम हाम्रो पोलिटिकल साइन्सको त्यसको फादर हो त्यो विषयको। मैले के भन्ने हो भने क्रान्ति कहिले हुन्छ अथवा मुभमेन्ट कहिले हुन्छ, सोसल मुभमेन्ट भनौँ अथवा क्रान्तिहरू, अब विभिन्न शब्दका भ्यालु फरक फरक छन्, तर तिनीहरूले जेनरली बुझ्दा परिवर्तन भन्नेतिर जाउँ होइन। एक किसिमको उभार आयो, एक किसिमको परिवर्तन भयो र त्यसको बलमा अहिलेको सरकार बन्यो। विघटन पनि त्यसको बलमा भयो, अहिलेको सरकार पनि त्यसमा भयो। दुईवटा सिद्धान्त छ। के सिद्धान्त छ भने एउटा क्रान्तिको सिद्धान्त भन्छ, रिभोल्युसन सिद्धान्त। रिभोल्युसन कहिले हुन्छ, रिभोल्युसन केलाई भन्ने, जहाँ पनि दुनियाँमा जहिले पनि जुनसुकै शास्त्रमा, त्यो प्लेटोकालीन युगमा भनौँ कि अहिले भनौँ, के भने एक्जिस्टिङ कन्स्टिट्युसनको अथवा कन्स्टिट्युसन भन्ने नाम नलिए एक्जिस्टिङ लको अथवा लको नाम नलियौँ भने लेखा छैन भने एक्जिस्टिङ प्रणालीको, राज्य सत्ता प्रणालीको अगेन्स्टको विद्रोहलाई चाहिँ क्रान्ति भनिन्छ। त्यस कारण यो व्यक्तिको मात्रै विद्रोह होइन,
यो चाहिँ क्रान्ति हो कि असन्तुष्टि हो त त्यसो भए?
म यसलाई चाहिँ असन्तुष्टि भन्छु। यो असन्तुष्टि क्रान्तिको के हुन्छ भने एउटा निश्चित गोल हुन्छ, निश्चित अर्गनाइजेसन हुन्छ, त्यसले एचिभ गर्ने कति कुरा हो भनेर पहिला एजेन्डा तय हुन्छ होइन।
ए, असन्तुष्टि मात्रै हो यो।
त्यो नभएको कारणले न जेनजी मुभमेन्टमा विभिन्न चिराहरू परेको, कसैले एक ग्रुपको जेनजी, कसैले एक ग्रुपको जेनजी। जेनजी भन्ने पनि वास्तवमा मलाई यो कुरामा मलाई प्रश्न गर्नु मन छ। म पोलिटिकल साइन्टिस्टको रूपमा जेनजी जेनजी भनेका प्रधानमन्त्रीको वर्डमा पनि मैले देख्छु जेनजी। हामीले के चाहिँ हो भने जेनजी उमेर समूह हो कि जेनजी चाहिँ कुनै सङ्गठित समूह हो? यो बहसै हामीका उमेर समूह हो।
उमेर समूहको रूपमा परिभाषित गरिएको छ अहिले,
उमेर समूह त कङ्ग्रेसका पनि जेनजी हुन्छन्, एमालेका पनि जेनजी हुन्छन्, अर्को पनि जेनजी हुन्छन्। जेनजीको नाममा ए यो त देवीसँगको रहेछ, यो त अखिलको रहेछ, यो जेनजी होइन भन्छ। त्यसो पार्टी विहीन हुनु जेनजी हो। यो चाहिँ बौद्धिक कुरा विद्यार्थी युवा भाइहरूले हेर्छन् भने पनि उहाँहरूले बुझ्नु पर्यो, तपाईँहरूले कुरा गम्भीरतापूर्वक मूल्याङ्कन गर्नु पर्यो। राज्य सत्तामा अहिले बसेका अहिलेका क्याबिनेटकाले कुरा बुझ्नु पर्यो कि जेनजी भनेको कुनै सङ्गठित समुदाय होइन। जेनजी भनेको उमेर समूह हो। मैले अघि भने लुक ब्याक इन एङ्गर होइन, यो राजनीतिक समूह होइन।
राजनीतिक समूह पनि होइन नि।
त्यस कारणले यसले गर्ने डिल पनि राजनीतिक डिल होइन कि यसले त आक्रोश आवेग पोखेको हो कि यति चिजहरू सिस्टमेटिक हाम्रो मुलुकमा छैन। नेताहरू सच्चिनु पर्यो।
अर्थात् यहाँले भन्न खोज्नु भएको यहाँले यो व्याख्या गर्दै गर्दाखेरि मैले बुझेको, यदि होइन भने त्यसलाई सच्याइदिनु होला है।
हजुर हजुर, प्लिज I don't सच्याउनु किन, छलफल गरौँ न।
जेनजी पुस्ताले आक्रोश पोख्यो अथवा आम जनतामा जुन किसिमको असन्तुष्टि गाँठो परेर बसेको थियो त्यो जेनजीको प्रदर्शन मार्फत त्यो प्रस्फुटन भयो।
त्यो प्रस्फुटन हुने मौका एकदम
यो संविधान विरुद्ध अथवा संसद विरुद्ध अथवा अहिलेको व्यवस्था विरुद्ध होइन, शासन सत्तामा रहेर जे गर्नुपर्ने र जे नगर्नुपर्ने यसको सन्तुलन हो।
त्यो नगरेका, जे आशा गरिएको नभएको
त्यो नगरेको कारण उब्जिएको असन्तुष्टि मात्रै हो यो।
हो
त्यो भएर यो संविधान खारेज या संसद विघटनतर्फ यसको कुनै उद्देश्य थिएन, लक्ष्य थिएन भन्न खोज्नुभयो।
जेनजी समूहको थिएन, जेनजी समूहको त्यता होइन। जेनजी समूहले मौजुदा संविधानभित्र एक दुईवटा कुरा खोजेको देखिन्छ। अहिले एक दुईवटा कुराहरू आवाज आएको छ कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। यो चाहिँ निर्वाचित प्रधानमन्त्री भन्ने त एमाले 64को संविधान के अरे संविधान सभातिर लिएर आएको थियो। दुनियाँमा काहीँ पनि निर्वाचित प्रधानमन्त्री छैन, हुँदैन। कति कुराहरू हामीले नयाँ गर्न खोज्दा त्यसको प्र्याक्टिसलाई पनि ध्यान दिनुपर्छ। निर्वाचित प्रधानमन्त्री काहीँ पनि प्रधानमन्त्री कहीँ हुँदैन, हेर्नुहोस्, कहीँ नै छैन, कहीँ दुनियाँ राष्ट्रपति हुन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कहीँ कहीँ नै छैन, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ।
कार्यकारी अधिकार कसले चलाउँछ भन्ने कुरा महत्त्वपूर्ण हो क्या। तपाईँको स्टेटको एक्जिक्युटिभ राइट कसले प्रयोग गर्छ।
यो विषयमा आउँछु। अघि यहाँले उल्लेख गरिरहनु भएको विषयमा केन्द्रित भएँ।
हजुर,
भनेपछि आन्दोलनकारीहरूको एउटा भावना अनि कहिलेकाहीँ त्यो आन्दोलनकारीहरूलाई प्रयोगमा ल्याएर अरू कसैले त्यसलाई चाहिँ खोसिदिने अहिले चर्चा पनि छ नि नेपालमा।
एकदमै एकदमै
जेनजीहरूको प्रदर्शन उनीहरूले असन्तुष्टि पोखे, त्यसलाई चाहिँ अरूले चोरेर त्यसलाई क्याप्चर गरेर आफ्नो स्वार्थ चाहिँ राज्य सत्तामा लाद्न खोजे भन्ने अहिले चर्चा पनि छ।
हजुर।
अहिले त्यस्तै भएको हो, यो स्थिति त्यही हो।
त्यति मात्रै हो भनेर ठ्याक्कै एन्सर दिनु हुँदैन, तर त्यो पनि धेरै प्रतिशत हो। त्यसको भन्दाखेरिमा आन्दोलनलाई अवमूल्यन गरेको हुन्छ, जनताको भावनालाई अवमूल्यन गरेको हुन्छ। म त्यसरी भावनालाई अवमूल्यन गर्दिनँ। कि अघि तपाईँले पनि भन्नुभयो, मैले सुरुमा पनि भने कि एक किसिमको तपाईँको गुम्फन, नेपाली एक्ज्याक्ट ल्याङ्ग्वेजमा बोल्दाखेरि गुम्फन एक किसिमको चाहिँ मनभित्रको छटपट्टि यस्तो भइदिए हुन्थ्यो र त्यो नभएको देखेको, त्यसलाई चाहिँ पिपुलले एक्सपेक्ट गरेको चिज, पिपुलले जुन भावनाको सरकारले अथवा दलहरूले प्रतिनिधित्व गरून् भन्छ, राज्यले गरून् भन्छ, त्यो नगरिरहेको कुरा चाहिँ आम जनसमुदायमा हो। त्यो पार्टीका राजनैतिक दलहरूभित्रका कङ्ग्रेस, एमाले, माओवादी, इभन घन्टी रासोपा, राप्रपा, यिनीहरूभित्र पनि एक किसिमको चाहिँ असन्तुष्टि आफ्नै नेताहरूप्रति थियो। त्यो किन थियो भने राज्य कता लानुपर्छ भन्ने कुरा हाम्रो नेताहरूले भनेकोतिर लगेनन् नि भन्ने राजनैतिक दलहरू पनि थियो। यहाँ के हेरिया छ भने यो आन्दोलन राजनीतिक दलहरूको विरुद्धमा जस्तो देखाउन खोजिएको छ, त्यो साह्रै ठुलो गल्ती हुन्छ। दुनियाँमा हामी अत्यन्त दल दलमा फस्छौँ कि यो आन्दोलन एक किसिमको कमन नेपालीहरूको मनभित्र रहेको आवाज हो। जेनजी पुस्ताले एक उद्देश्यले सुरु गरे, मुद्दा कति थियो भनेर सुरु गर्नुपर्छ। मुद्दा कति थियो भने एउटा त तपाईँको सामाजिक सञ्जालको कुरा थियो, अरू कुरो बारम्बार आइराखेको कुरा चाहिँ विभिन्न एङ्गलबाट आइराखेको कुरा चाहिँ सरकार ठिक ट्र्याकमा छैन होइन। सरकार चाहिँ अथवा सरकारमा राज्य सत्तामा बस्ने मान्छेहरूले चाहिँ पिपुलको भावना रिप्रेजेन्ट प्रतिनिधित्व गरेका छैनन्। भावना भोट त टेक्निकली प्रतिनिधित्व गरे भोट इलेक्सनमा अन्त अप्सन हुँदैन, तर गइसकेपछि गर्नुपर्ने चाहिँ जुन भावना हो प्रतिनिधित्व, त्यो पिपुल रेस्पोन्सिभ, जनताप्रति उत्तरदायी देखिएको, जिम्मेवार देखिएको चाहिँ नदेखेको कारणले धेरै मान्छेहरू गए। त्यस कारणले यो आन्दोलन जेनजीले सिस्टमकै विरुद्धमा हो कि होइन भन्ने प्रश्नको उत्तर दिँदा पनि उनीहरूले यो संविधानभित्रमा केही चिज परिवर्तन चाहेका छन्, त्यसलाई छुट्टै ढङ्गले बहस गर्नुपर्छ। कार्यकारी हो कि अर्को हो कि कसरी जान सकिन्छ, यो यस्तोमा होइन। अहिले यस्तोमा त्यसलाई छुट्टै विषयवस्तु बनाएर बहस गर्नुपर्छ।
भनेपछि संसद विघटन गर्नुपर्ने थिएन
त्यसरी चाहिँ संसद विघटन त बालेनजीले चाहिँ एक लेख्नुभयो, मैले उहाँलाई फलो गर्छु, हेरेँ आन्दोलन दिनमा म सीतापाईलाई आफ्नो एरियातिर हेरेँ गएँ। तयार रहनु, विद्यार्थीहरू तयार रहनु, के अरे आन्दोलनकारीहरू तयार रहनु, राष्ट्रपतिसँग कुरा गर्ने, संसद विघटन, दुईवटा उहाँले एजेन्डा दिनुभयो।
प्रधान सेनापतिसँग
प्रधान सेनासँग कुरा गर्नुहोस् भने त्यो आन्दोलनको उठानको एक दुई बजे संसद विघटन तल्लो शर्त दिनुभयो।
संसद विघटन चाहिँ शर्त हो।
अब एजेन्डा उहाँ यो आन्दोलनमा जिम्मेवार हुनुहुन्छ भन्ने कुरा तपाईँको उहाँको भनाइ र त्यस तत्पश्चात गरिएको सेनासँग गरिएको वार्ताले पनि देखाउँछ।
होइन। त्यस कारणले के भने यो गाइडेड त मुभमेन्टमा गाइडेड त थियो, गाइडेड थिए एजेन्डा। मैले भन्छु विद्यार्थीले आन्दोलन गरे, हाइज्याक तपाईँको सर्टेन उसमा हाइज्याक पनि पुरा नभनौँ, त्यसलाई चाहिँ एक किसिमले चाहिँ अर्कोतिर ट्विस्ट गरेर घटनाक्रम ट्विस्ट गरेर तपाईँको चाहिँ संसद व्यवस्था प्रणालीतिरको पनि प्रश्न उठ्यो। के चाहिँ मैले एक आधा मिनट लिन्छु भने यो जुन आन्दोलन भएको थियो विद्यार्थी पुस्ताको एउटा कुरा थियो, बुद्धिजीवीहरूको एउटा कुरा थियो, तपाईँको आम नागरिक समुदायको एउटा कुरा थियो, त्यसबाट छुट्टा राखेर फेरि राजनैतिक दलहरूको माओवादीको आफ्ना एक किसिमको इन्ट्रेस्ट, तपाईँको घन्टी पार्टीको चाहिँ एउटा आफ्नो इन्ट्रेस्ट, तपाईँको चाहिँ उसको विदेशीहरूको एक किसिमको इन्ट्रेस्ट, पावर डिलमा चाहिँ अब यसको बुझ्ने मान्छेहरू त सेटलमेन्टमा चाहिँ बढी चलाख हुन्छन्, मुभमेन्टमा चलाख हुन्छन्, मुभमेन्टको जिम्मा पनि लिनु, मुभमेन्ट गरे पनि होइन, तर त्यसको एचिभमेन्ट जुन लिने बेला हो, एचिभ गर्ने बेला हो, त्यसमा चाहिँ प्ले गर्छन्। यो प्लेमा विभिन्न राजनैतिक शक्तिहरूको, नेपालभित्र राजावादीदेखि लिएर अरू धेरै राजनीतिक शक्तिहरूको इन्ट्रेस्ट थिएन भन्नै मिल्दैन, थियो, छ, हुने चर्चाहरू पक्का हुन्, हुने चर्चाहरू चाहिँ भएकै विषयवस्तु भएर कुरा चर्चा भएका हुन्। अब अन्तर्राष्ट्रिय समुदायको जहिले पनि त्यो चाहिँ नेपाल जस्तो फ्राजाइल इकोनोमिकली डिपेन्डेन्ट नभएको, तपाईँको चाहिँ वर्ल्ड पावरमा नआएको कन्ट्रीहरूमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्ति त खेलिरहन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय शक्ति यसले इन्डिया, भारत या के भने नेपालमा एउटा चाहिँ के छ भने राष्ट्रवादिताको प्रश्न उठ्दाखेरिमा भारतको विरोध गरेर मुठी बजाएपछि तपाईँको चाहिँ राष्ट्रवादी भयो नि। राजा महेन्द्रले आफ्नो विरुद्धको आन्दोलन कङ्ग्रेसले इन्डियाबाट गर्यो, त्यसपछि त्यसलाई के भनिदियो भने यो चाहिँ भारतीय भूमि भारतीय दलाल भनिदिए आन्दोलन गर्नलाई। त्यो न्यारेटिभ अलिकता स्वर मिल्ने भएको कारणले केही कम्युनिस्ट पार्टीहरूले पनि, कम्युनिस्ट पार्टी विभिन्न खालका थिए छन्, पुष्पलालजीको एउटा छुट्टै, उहाँको छुट्टै, अरू छुट्टै, अनि भारतीय विरोध गरेपछि राष्ट्रवादी भयो नि नारा हाम्रो समुदायमा व्यापक रह्यो। 20 वर्ष 25 वर्षको हाम्रो अवधि हिजोसम्म त्यही थियो। भारत जहिले पनि चाहन्छ होला नि आफू अनुकूलको नेपाल होस् भन्न, हाम्रो पो तयारी चलाखी चाहियो नि। भारतलाई लड्न नसकिने भए कसरी म्यानेज गर्ने, कसरी फकाउने, अन्तर्राष्ट्रिय निकायमा कसरी उसलाई चाहिँ अलिक त डर देखाउने, त्यो त कूटनैतिक क्षमता हाम्रो राष्ट्र नेताहरूको चाहियो। चाइनाले पनि आफ्नो सेक्युरिटी हेर्छ, अमेरिकाले स्पेस खोज्छ, त्यो दुनियाँलाई जग जाहेर छ, कहीँ भन्न डर छैन। तपाईँको चाहिँ अमेरिकाले स्पेस खोज्छ, अन्तर्राष्ट्रिय समुदायले स्पेस खोज्छन्, घटनाक्रमपछि आफू अनुरूपको शक्ति हेर्न खोज्छन्। त्यो बाहिरको शक्तिले यहाँको मुभमेन्टमा हेर्ने र त्यसबाट त्यो मुभमेन्टबाट एचिभ गर्न खोजेको चिज चाहिँ भू राजनीतिक सिद्धान्तको चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको थ्योरी हो।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, हामी कहाँ हरेक राजनीतिक परिवर्तन र विशेष राजनीतिक घटनाक्रममा भू राजनीतिको व्यापक चर्चा हुन्छ र यसपटक जेनजी प्रदर्शनका क्रममा र त्यस पछाडि चाहिँ भू राजनीति नेपालमा यति सघन छ कि भनेर सघन रूपमा छलफल बहस केन्द्रित भएको छ र यो प्रभाव नै भू राजनीतिको हो भनेर भनिँदैछ। के नेपालमा भू राजनीतिको प्रभाव त्यस्तो हामीले चर्चा गरे जत्तिकै छ कि यो पनि अलिकति राजनीतिक लेस छ यसमा पनि?
पक्का। यसमा मलाई के लाग्छ भने मैले एउटा भने, अमेरिकाले नेपालमा आफू फ्रेन्डली गभर्मेन्ट बनोस्, अहिले सुपर पावर हो संसारको, इन्डिया र चाइनाको इकोनोमिक डेभलपमेन्टसँगै यो बिचमा बसौँ, हेरौँ, वाच गरौँ भने उसको इन्ट्रेस्ट हुनु स्वाभाविक हो। उनीहरूको राष्ट्रहित हो, उनीहरूले आफ्नो राष्ट्रहित हेर्ने हो नि, हाम्रो त हेर्ने होइन नि त,
हामीले साम्राज्यवादी भनिरहनु पर्दैन होइन, त्यो उसको कुरा हो।
पर्दैन। बेकार मलाई केही भूराजनीतिका मैले नाम नलिनु, मैले युट्युबमा धेरै एक दुईजना विद्वानहरूको देख्छु, मेरै युनिभर्सिटी एकजना प्रोफेसर तपाईँको हाम्रो उहाँले बेला बेलामा बोलिरहनुहुन्छ, दीक्षितहरूले बोल्छन्, तपाईँको हाम्रो केसी सुरेन्द्र केसी सर, कहिले एकला दाहालजीको सुन्छु। मैले पश्चिमाहरूकोबाट सुरु गर्नुहुन्छ, पश्चिमाहरूको उहाँ कहाँको त त्यसो भए, उहाँ त्यसमा पूर्वीयहरूको, पूर्वीय र पश्चिमा भन्ने त हिजो शीत युद्धकालीन सोच त्यो त्यो चिन्तन हो। रुस चिन एकातिर, वेस्ट चाहिँ एकातिर, होइन। अब खालि त्यही पुरानै पाठ पढेर नयाँ प्रभोग गरे जस्तो लाग्छ मलाई। भू राजनीतिको खास अर्थ के हो भने जर्मनीको तपाईँको चाहिँ युद्धकालीन अवस्थामा तपाईँको कुन लोकेसनको के महत्त्व छ, भूगोलको त्यो लोकालिटीको त्यो लोकेसनको चाहिँ के महत्त्व छ भन्ने कुरा हो भू राजनीति भनेको। जे भने भू राजनीति अहिले सजिलो भएको छ, मैले नेताहरूबाट अरूबाट पनि सुन्छु भू राजनीति यस्तो जटिल छ। भू राजनीति जहिले पनि जटिल हो।
नेपाल जहिले पनि दुई ढुङ्गा बिचको तरुल भने पनि त्यहाँ जे भने पनि होइन, ब्रिज भनौँ कि दुई ढुङ्गा दुई ठुला देश बिचको ब्रिज पुल पो बन्नु, पुल बन्नेतिर हाम्रो प्रयास चाहिँ हुनुपर्छ। यहाँ जहिले पनि इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट हुँदाखेरिमा हामीले पनि म्याक्सिमम रूपमा आफ्नो राष्ट्रिय हितको रूपमा त्यो इन्ट्रेस्टलाई परिचालन गर्ने हो नि त। कहिले बढी चिनवादी देखिने, कहिले बढी भारतवादी देखिने, कहिले बढी एकदम पश्चिमवादी देखिने, यस्ता खालका चिन्तन हाम्रा बुद्धिजीवीहरूमा छ। मैले त्यति मेच्योर पाउँदिनँ उहाँहरूको त्यो चिन्तनमा।
ए हाम्रो
भन्नुहुन्छ उहाँहरूले भू राजनीतिको त्यो लोकालिटीको महत्त्व हाम्रो पृथ्वीनारायण शाहले भनेदेखि अहिलेसम्म जहिले पनि महत्त्वपूर्ण छ। अहिले महत्त्व छ भन्नै पर्दैन नि। पृथ्वीनारायण शाहले त्यत्रो महत्त्व देखेर तल जाइ नलाग्नु, माथि ऊ नगर्नु, होइन, झिकी कटक गर्नु, जाई कटक नगर्नु, बढी आफै खजेर निउ नखोज्नु। र अन्तर्राष्ट्रिय राजनीतिमा ग्लोबलाइजेसनको युगमा के भइरहेको छ, कसले उन्नति गरिरहेको छ, कसका प्रतिस्पर्धा छन्, यो त राज्य सत्तामा बुझ्नेले बस्नेले बुझ्नु पर्यो नि। त्यो बुझ्ने बिचमा कहिलेकाहीँ चाहेको जति मनका कुरा सबै व्यक्त गर्ने अन्तर्राष्ट्रिय मञ्च होइन नि। अन्तर्राष्ट्रिय मञ्च भनेको आफ्नो देशको परिस्थिति हेरेर आफ्नो पर्सनालिटी सो गर्ने ठाउँ होइन। ओलीजीले त्यहाँनिर अलिकता चाहिँ तपाईँको चाहिँ काहीँ चुक्नु भएको छ, त्यसले गर्दा पनि हामी यति जटिल परिस्थितिमा आयौँ। व्यक्तिमा फरक पर्छ त्यस कारणले होइन। राष्ट्रको रूपमा उहाँले प्रतिनिधित्व गरेको कुरामा कुनै आपत्ति रहेन, उहाँ राष्ट्रवादी नेतै हो, म उहाँलाई त्यस्तो गाली गर्ने पक्षमा छैन। तर ओलीजीको जुन म्यानर छ, जो टेन्डेन्सी छ, त्यो चाहिँ तपाईँको अलिकति सबलाइम, अलिकति नरम अथवा अलिकति व्यवहारिक हुने देखिएन। त्यसले गर्दा पनि हामी कहाँ समस्या आएकै हो
भनेको अन्तर्राष्ट्रिय मञ्चमा उहाँले आफूलाई स्थापित गराउने प्रयत्न गर्नुभयो भन्न खोज्नुभयो।
होइन। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो देशको सेन्सिबिलिटी, हाम्रो मुलुकको तपाईँको चाहिँ जटिलता जुन छ, संवेदनशीलता जुन छ, त्यहाँ काहीँ खेलेको भन्ने त सबै बौद्धिक समुदायले बुझिहालेको छ।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
Thank you, thank you.
राजनीति शास्त्री प्राध्यापक मनोहर पराजुली आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
टोपी टोपी छ
कार्यक्रम व्यक्ति विषय र विशेषमा हामी कुराकानी गरिरहेका छौँ। पछिल्ला घटनाक्रमहरूका सन्दर्भमा राजनीति शास्त्री प्राध्यापक मनोहर पराजुली हामीसँग स्टुडियोमा हुनुहुन्छ।
फरक।
फेरि पनि कुराकानी जोडौँ। भू राजनीतिको सन्दर्भमा केन्द्रित थियौँ हामी। भू राजनीतिमा नेपाल जुन अवस्थामा छ, यो वास्तवमा चुनौती हो कि अवसर हो?
ल, भू राजनीति मैले अघि भनेको कुरा फेरि दोहोऱ्याउँछु। हाम्रो भू राजनीति जहिले पनि संवेदनशील नेपाल राष्ट्र एकीकरण हुँदादेखि नै थियो, अहिले मात्रै होइन। होइन, अहिले कसैले शब्द बनाएर अहिले व्यापक जटिल छ, अरू बेलामा शान्त भएको बेलामा भित्र थियो, जटिल चाहिँ त्यो शान्त भएको बेलामा गरेको तयारीले अहिले प्रस्फुटन भएको हो होइन। फ्राजाइल अवस्था अथवा त तरल अवस्था अहिले देखिएर अहिले बुझेर तरल भएको हो होइन। हामीले बडा त्यो विषय के भने हटकेक जस्तो भनेर भन्न खोजेको बढी केन्द्रीय विषय जस्तो बनाएको छ। चुनौती र अवसरको कुरा गर्दा मैले पृथ्वीनारायण शाहबाटै सुरु गर्छु। उनले चुनौती पनि बताएका थिए, अवसर पनि बताएका थिए होइन।
ए पृथ्वीनारायण शाहबाट यो व्याख्या गरिदिनुहोस् न, के
चुनौती हाम्रो भू राजनीतिको किन राज्य बनेको पनि हाम्रो त्यतिखेरैबाट हो। नेपाल राष्ट्रिय राज्य बनेको चाहिँ यो गोर्खाको शाह राज्यले काठमाडौँको नेपाल मण्डल नेपाल राज्य लिइसकेपछि त्यो नेपाल भनेर बल्ल हामी आउन थालेको हौँ। त्यसको ऐतिहासिक नेपाल भन्ने त्यो खाल्डोभित्रको विभिन्न तपाईँको चाहिँ ऐतिहासिक उहरू छन्, किन बसेर नेपाल भयो भनेर त्यता नजाउँ। त्यतिखेर उनले के भने भने दक्षिणमा एउटा बादशाह छ, अङ्ग्रेज भनेको त्यसलाई होइन, आइरहेछ। उत्तरमा एउटा बादशाह छ होइन। त्यो बिचमा चाहिँ तिमी माथि तपाईँको चाहिँ बढी ध्यान दिनुपर्ने अवस्था रहेन र माथि सजग भइरहने भयो, तलतिर चाहिँ तिम्रो चाहिँ निउ नखोज्नु। त्यो भने त आफ्नो सामर्थ्यलाई बुझेर ऊ राजनीतिको अर्थ हुन्छ। तपाईँ बलियो हुनुभयो भने इजरायल हुनुभयो, इजरायल बलियो छ नि त, भूमि त हाम्रो अञ्चल जत्रो छ। बलियो हुनुभयो भने त्यो चाहिँ आफैमा प्लेयर हुन्छ, आफूले पनि अन्तर्राष्ट्रिय शक्तिलाई आफ्नो कन्डिसनमा ल्याउन सक्छ। कमजोर हुनुभयो भने तपाईँले त्यस्तो अवस्थामा के गर्ने, आफू बाँच्ने मात्रै कुरा गर्ने हो। धेरै धेरै ज्यादा खेल्न हात पाउ उत्तर दक्षिण गर्नु हुँदैन अहिलेको सेन्समा भन्दाखेरिमा होइन। ज्यादा त्यसो भनेर भारतले केही गर्यो, हाम्रो राष्ट्रिय स्वाधीनता अथवा चाहिँ हाम्रो स्वाभिमानसँग केही गर्यो, नबोल्ने भनेको होइन। त्यो बोल्ने तरिका तपाईँको पोलिटिकल्ली राम्रोसँग कुरा गर्न सकिन्छ। संवादको ढोका तपाईँको अन्तिम बिन्दुसम्म युद्ध भइरहँदा पनि पाकिस्तान र चाहिँ तपाईँको चाहिँ इन्डियाका अस्तिको बिचमा सेनापतिहरूको बिचमा चाहिँ वार्ता त भइराखेको थियो नि। त्यो वार्ताको ढोका बन्द भएको जस्तो अवस्थामा चाहिँ हाम्रो दक्षिणतिर भनौँ न भारत ओलीजीको त्यत्रो समयसम्म ऊ बोलाएन, तपाईँको चाहिँ भेटमा बोलाएन होइन, भ्रमण बोलाएन, त्यसले रिजर्भेसन देखाउँछ एकातिर त्यो। अर्कोतिर पश्चिमा शक्ति भनेर जुन भनिरहेको हो, तपाईँको चाहिँ वेस्टलाई चाहिँ के लाग्ने हो भने अहिले पार्टिकुलरली बलियो भने अमेरिकै हो होइन। हिजोको यो वेस्ट भनेर युरोपलाई जोडिरहनु पर्ने अवस्थै छैन। वेस्टलाई के तपाईँको चाहिँ अमेरिकालाई लाग्ने के हो भने नेपालको चीन, उत्तर कोरिया किम इल सुङसँग तपाईँको चाहिँ रसियाको पुटिनसँग बसेर हाम्रो राष्ट्रपतिले फोटो खिचाउनु किन जानु जरुरत थियो हाम्रो प्रधानमन्त्रीले? त्यो चाहिँ परेडमा भाग नलिन पनि सकिन्थ्यो नि। हामी जापान युद्धको भागी होइनौँ होइन, हाम्रो राष्ट्रले भाग लिएको होइन, होइन, हाम्रो स्वार्थको कुरा होइन। कति कुराहरू ठिक हो, हाम्रा सेनाले लडाएको थियो दोस्रो विश्वयुद्धमा, हाम्रो सहभागिता कुनै न कुनै ढङ्गले थियो, अङ्ग्रेजहरू त्यता लागे, के अरे राणाहरू त्यता लागेको थियो। तर अहिलेको परिस्थितिमा हामी त्यो परेडमा मात्रै नगएर अरू कुरा गरे पनि हुँदैन थियो। त्यो चाहिँ
अनि कुनै कुनै शक्ति राष्ट्र रिसाउँछ भनेर हामीले अन्तर्राष्ट्रिय सहभागितामा कन्जुस्याइ गर्ने हो भने त्यसले चाहिँ फेरि के परिणाम ल्याउँछ त्यसले?
यस्तो छ, अन्तर्राष्ट्रिय मञ्चमा पनि खान पायो भनेर खाइहाल्नुहुन्न भन्छ नि। हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा हैसियत देखाउँछु भनेर आफ्नो धरातल बलियो बनाएपछि पो तपाईँले हैसियत देखाउने हो त।
ए
तपाईँ आफ्नो बलियो धरातलमा हुनुहुन्छ भने जहाँ गएर बोले पनि हुन्छ, जे गरे पनि हुन्छ।
अघि पृथ्वीनारायण शाहको भनाइ यहाँले भन्नुभयो,
मैले भने कि अवसर त्यतिखेर पनि उनले अवसर कुरा पनि गरे, चुनौती कुरा पनि गरे, उता मित्रता राखिरहने, यता सजग हुने होइन। अब अहिले त्यो अवस्थाको यिनै दुईवटा, उत्तरतिर चिनीहरूले नै शासन गर्छन्, चिन छ, दक्षिणतिर भारतीयहरूले शासन गर्छन्, भारत छ, दुईवटा ठुलो इकोनोमी छ। यो बिचमा हामीलाई मैले लाग्छ यो हाम्रो चाहिँ दुर्भाग्य होइन, यो हाम्रो सौभाग्य हो। हाम्रो अवसर
अवसर चाहिँ के के छन्? पृथ्वीनारायण शाहले बताएको पनि के हो र अहिले विकसित अवसरहरू के के हुन्?
अहिले मैले पृथ्वीनारायण शाहले भनेको कुरा त के हो भने कसरी ब्यालेन्स गरे तत्कालीन अवस्थामा त्यो भू राजनीतिको महत्त्व हो। भू राजनीति परिवेश अनुसार चेन्ज हुन्छ क्या। भू राजनीति भनेको एउटै पाठ पढिरहने होइन। पृथ्वीनारायण शाहले भनेको थियो सकियो होइन। तपाईँको के भने त्यतिखेरको शक्तिको अवस्था, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कस्तो अवस्थामा छ र हामी कुन लोकालिटीमा छौँ, यो लोकालिटी बाहिरकोलाई के महत्त्व, किन महत्त्वपूर्ण छ भन्ने कुरा मात्रै बुझ्ने हो अन्तर्राष्ट्रिय तपाईँको भूराजनीति भनेको। भूराजनीतिको प्रभाव, लोकेसनको प्रभाव, त्यसको हाम्रो लोकालिटी, हाम्रो अवस्थितिको, हाम्रो जहाँ छौँ त्यो प्लेसको अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्व के छ भन्दाखेरि भारत र चीन उन्नति गरिरहेको आर्थिक शक्ति भइरहेको बेलामा यो हाम्रो चाहिँ के हो भन्दाखेरिमा यसको हामी कहाँ के प्रभाव पर्छ, यसले हामीले के नाफा लिन सक्छौँ, यिनीहरूसँग अन्तर्राष्ट्रिय शक्तिको कहाँ लडाइँ र मिल्ती छ, त्यो चाहिँ कुरा बुझ्ने भने भूराजनीति सिद्धान्तले त्यही कुरा भन्छ। कहिले समुद्र महत्त्वपूर्ण हुन्थ्यो, कहिले बाटो हिँड्ने महत्त्वपूर्ण हुन्थ्यो होइन। अब अहिले त टेलिफोनमा सबै कुरा हुन्छ, टेलिभिजनमा सबै कुरा हुन्छ। त्यस कारणले युद्ध चाहिँ घरमा बसेर हान्न मिल्छ, फिल्डमा गएर बन्दुकै हान्नु पर्दैन होइन। त्यस कारणले चाहिँ साधन स्रोत के छ, टेक्नोलोजीको विकास भएको कारणले भू राजनीति कुनै लोकेसन कहिले महत्त्व कम हुन्छ, कहिले महत्त्व बढी हुन्छ होइन। त्यसो हामी सधैँ महत्त्वपूर्ण भइरहने अन्तर्राष्ट्रिय शक्तिमा हामी खेलाडी होइन, हामी बाहिरका खेलाडीहरूको प्रभावमा पर्ने हो। हामी अन्तर्राष्ट्रिय शक्तिको खेलाडी भएका छैनौँ, स्वीकार्नुपर्छ। हाम्रो सबभन्दा ठुलो हैसियत भनेको, हाम्रो सबभन्दा ठुलो प्राइड भनेको हामी सोभरेन नेसन स्टेट बनेदेखि अर्काको अधीन छैनौँ जुन बेलामा पनि। र हामीले यो हाम्रो असंलग्न परराष्ट्र नीति चाहिँ कायम गरिरहनुपर्छ। कसैको उत्तेजना बहकाव रहरमा कहिले भारत, कहिले चाहिँ चीन, कहिले पश्चिम, कहिले पूर्व गरिरहने चाहिँ नेपाललाई छुट छैन। नेपालको कुनै वादी, कुनै विचारधारा, कुनै दर्शनको नेतालाई पनि छुट छैन, कुनै पार्टीलाई पनि छुट छैन।
पृथ्वीनारायण शाहले ऊ बेला एकीकरण गर्दै गर्दा नै भूराजनीति बुझेका थिए भनेर यहाँले भन्नुभयो। त्यस पछाडिका शासकहरूले हाम्रो भूराजनीति बुझे?
त्यतातिर धेरै व्याख्या गर्नु नजाउँ, मैले अहिलेको अवस्थामा बढी फोकस गरौँ न है। मैले भूराजनीति त राणाहरूले बुझेको देखियो नि त, बुझेको देखिएन।
राणाहरूले पनि बुझेका थिए?
राणाले बेसरी बुझेको देखियो कि दक्षिणको बादशाहसँग, दक्षिणको चाहिँ अङ्ग्रेजसँग हामी चाहिँ हजुरको चाहिँ लडेर सक्दैनौँ भनेपछि मिलाए, सबलाइम अवस्थामा ल्याए सम्बन्धलाई। र कमसेकम एउटा कुरा राणाहरूले गरे एउटा कुरा त हो नि, त्यत्रो नेपाल तपाईँको नेतृत्वविहीन अवस्थामा राजाहरू चाँडै जन्मिने चाँडै मर्ने, राजाहरू चाँडै मर्ने, नाबालिगै राजा धेरै भएर पनि त हाम्रो चाहिँ अवस्था गम्भीर भएको नि। राज संस्थाले नेतृत्व दिन नसकेन राणाहरू आएका हुन् होइन। राज तपाईँको दरबारभित्रको आफ्नै खिचलो, राज दरबारभित्रको आफैको खिचलो र अनि राज संस्थामा दह्रो तपाईँको दूरदर्शी राजनेता राजा नभएको कारणले नै राणाहरूको उदय भएको हो होइन। राणाहरूले तर चाहिँ के भने जुनसुकै ढङ्गमा पनि हाम्रो सभरेन्टी, हाम्रो मुलुक नेपाल भन्ने देश जङ्गबहादुरको बेलायत भ्रमण कम महत्त्वको छैन। जङ्गबहादुरले बेलायत मात्रै गएका छैनन्, जङ्गबहादुरले फ्रान्स गएका छन्। त्यतिखेर फ्रान्स र बेलायत भनेको संसारका सुपर पावर हुन्, उनीहरू दुइटैमा गएका छन्। मान्छेले बिर्सिन्छन्, बेलायतको यात्रा मात्रै पढ्छन्। जङ्गबहादुर त्यही समयमै फ्रान्स पनि यात्रा गरेका हुन् र त्यतिखेरको युरोपको ठुला शक्तिहरू भनेको फ्रान्स र जर्मनी हो, के अरे फ्रान्स र त्यता बेलायत हो।
त्यस यताका शासकहरू राणापछिका
मैले कसले कति बुझ्यो भनेर त उनीहरूले मलाई भनेका छैनन्, काहीँ किताब लेखेका छैनन् है।
घटनाक्रम अनुसार
घटनाक्रम अनुसार त के भने जब इन्डियामा डेमोक्रेसी आयो है, इन्डियामा डेमोक्रेसी आयो, त्यो त पद्म शमशेरले बुझेरै 2004 को नेपाल संविधान जारी गरे हो नि। राणा शासक हामीले संविधान भन्छौँ नि, 7 सालको अन्तरिम संविधानभन्दा अगाडि पद्म शमशेरले नेपालको संविधान 2004 साल तपाईँको हाम्रो यहाँ चाहिँ 2004 साल नेपाली सम्मतमा 2004 संविधान जारी गरे। अलिकति त हामी चेन्ज हुनुपर्छ नि भनेर चाहिँ संविधान जारी गरे हो। त्यही पद्म शमशेरलाई राणा कट्टरवादी राणाहरूले चाहिँ टिकी खान दिएनन्, उनलाई चाहिँ राजीनामा गरेर बाध्य भएर मोहन शमशेर डिक्टोरियल टाइपले लिए होइन। नत्र भने त मलाई लाग्छ त्यहीँनिर पनि हाम्रो एकदम बन्द भएको समाज अलिकति खुलेर जान्थ्यो। राजनीतिक दलहरू खुलेका थिए, प्रजा पञ्चायत भन्ने पार्टी खुलेको थियो, अरू अरू खुलेका थिए। तपाईँको चाहिँ जनतालाई अलिअलि अधिकार दिने भने भए मलाई लाग्छ त्यो 7 सालको क्रान्ति नै त्यति ठुलो रूपमा हुँदैन थियो। त्यस कारणले त्यो पनि बुझेकै जस्तो लाग्छ। करेन्ट अन्तर्राष्ट्रिय रूपमा डिकोलोनाइजेसन, शीतयुद्धको अन्त, राष्ट्रहरू स्वतन्त्र भइरहेको अवस्था, भारतबाट अङ्ग्रेज जाने अवस्था भएपछि नबुझेको भन्नु हुँदैन, राणाहरूले बुझेको हो
यो भू राजनीतिकै सन्दर्भमा अहिले पछिल्लो समय र केही समय अगाडिदेखि पनि एउटा सन्दर्भ घनीभूत रूपमा कसरी उठाइँदैछ भने नेपालको भू राजनीतिक अवस्थितिले पनि यहाँ राज संस्था चाहिन्छ, राजा चाहिन्छ, त्यो चाहिँ संवैधानिक नै किन नहोस् राज संस्था चाहिन्छ भन्नेहरू पनि छन्। अहिले यो जेनजी प्रदर्शन आन्दोलनपछि त यो अझ बढी चाहिँ यो चर्चा र बहसमा आइरहेको छ।
एकदमै।
यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
ल, यो एकदम महत्त्वपूर्ण क्वेसन। मलाई अहिले चाहिँ तपाईँले बडा महत्त्वपूर्ण क्वेसन यो हो है, महत्त्वपूर्ण क्वेसन। मैले भू राजनीतिको सिद्ध्याएँ नि, भू राजनीतिको धेरै व्याख्या गर्न जरुरत छैन। यता शक्ति उता शक्ति, बर्मामा के गर्छ, चाइनामा के गर्छ, हाम्रो के को चासो, हाम्रो मुलुकमा के गरिरहेछ र हामीले अन्तर्राष्ट्रिय शक्तिलाई कसरी ब्यालेन्स गरेर सोभरेन स्टेट बस्ने हो र अगाडि बढ्ने हो भन्ने कुराको। अब त्यो बढ्ने कुरामा चाहिँ भू राजनीतिको खेलो, भू राजनीति जुन छ त्यहाँ चाहिँ मलाई पक्का लाग्छ चीन स्थिर नेपाल चाहन्छ। किनभने यहाँ अस्थिरता हुनु भनेको तपाईँको चाहिँ कुनै न कुनै ढङ्गले उसलाई चाहिँ असर गर्ने हो। उनीहरूका पनि त चाहिँ तपाईँको शासन त डिक्टेटोरियलै छ नि, आर्थिक उन्नति गरेको भए पनि तपाईँको दबाएर राखिएको राजनीति छ नि त्यहाँ, जे भने पनि दुनियाँको नजरमा त त्यो खुला राजनीति होइन। ऊ एउटा स्थायी संस्था चाहन्छ पावर डिलको, जससँग चाहिँ एस्योर हुन सकियोस् मेरो हितको चाहिँ अगेन्स्टमा चाहिँ जाँदैन, मेरा सबै कुरा नमाने पनि मेरो हितको अगेन्स्टमा जाँदैन, त्यति हो।
उसको स्वार्थ त्यति होइन,
त्यस कारण मलाई लाग्छ चाइना के अरे चाइना जस्तै इन्डियाको एउटा भारतको एउटा ठुलो समुदाय वर्ग छ जो नेपाल स्थिरता चाहन्छ,
भारतमा पनि छ त्यस्तो समूह।
ठुलो समुदाय छ भारतमा। यो बाहिर आउँदैन, यहाँ चाहिँ के भने हामी कहाँ पनि प्रोपेगान्डा मात्रै गरेर धेरै गरिन्छ र राम्रा कुरा त्यहाँ पनि भन्दैनन्। त्यहाँ पनि युट्युब फेसबुकवाला लिडरहरू चाहिँ तपाईँको मिडियाहरू धेरै छन्। इन्डियन मिडियाको त मैले भने बढी प्रोपेगान्डिस्ट भयो, 90% मिडियाहरूले सत्य कुराहरू गम्भीर कुराहरू गर्ने भन्दा पनि अरू नै कुरा गरिरहेको छन् त्यहाँका मिडियाहरूले पनि। तर राम्रा नभएका होइनन्, त्यहाँका लेखहरू हेर्नुपर्छ विद्वानहरूका अथवा त्यहाँका राजनैतिक पुराना अनुभवी मान्छेहरूका हेर्नुपर्छ। स्थिर नेपाल धेरै कारणले चाहन्छ। नेपाल पहिलो कुरा त के हो भने स्थिर नेपाल किन चाहन्छ भने नेपाल फ्राजाइल हुनु भनेको, नेपाल तरल हुनु भनेको अब हिजोको भूराजनीति जस्तो भारतमा मात्रै नुन तेल ल्याउने मात्रै कुरामा सीमित छैन क्या। अब के छ भने यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्ति पस्यो भने, आयो भने भारतीय सेना आउँछ भन्छन्। भारतीय सेना आउनुभन्दा अगाडि अरू देशका सेना आउँछन् यहाँ, संयुक्त राष्ट्रसङ्घको सेना आउँछन् अथवा कुनै ठाउँमा आउँछन्, आउने नै हो भने चाइना पस्दैन, भारत मात्रै पस्छ। ल भारतीय सेना यहाँ आओस् त, चाइनिज सेना हेरेर बस्या होला, हेरेर बस्दैन, ऊ बोल्दैन, तर त हेरिरहेको छ नि त चाइनिजहरूले पनि। तपाईँको यहाँ अमेरिकन आउनु भनेको मानौँ सपोज अमेरिकन आउने भन्यो भने भारतलाई पनि त कुनै न कुनै ढङ्गमा त डेन्जर हो नि त। यहाँ संयुक्त राष्ट्रसङ्घको थाहै बस्यो भने अनन्तकालसम्म बस्ने गरी तपाईँको कङ्गोमा हाइटीमा जस्तै गएर मिलिट्री बेस बस्यो भने के भारतलाई राम्रो होला? भारतका पनि राष्ट्रवादी नेताहरूले, प्रजातन्त्रवादी नेताहरूले, मेरो त यहाँबाट पनि आग्रह छ उहाँहरूलाई पनि कि, र नेपालमा रहेका बुद्धिजीवीहरूलाई पनि चाहिँ मेरो के आग्रह छ भने हामी भारतलाई धेरै गाली गरेर मुड्की पनि नबजारौँ। तर भारतीय पक्षहरू पनि के बुझ्नुपर्छ भने तपाईँको अस्थिर नेपाल भारतको लामो हितको निम्ति राम्रो हुँदैन। हिजोकै सोचको भू राजनीतिको म खेलाडी हुँ, नेपाल मसँग मात्रै डिपेन्डेन्ट छ, त्यस कारणले मैले चाहिँ अलिकति यताउति गर्छु भनिरहने जुन चाहिँ सामन्ती चिन्तन छ भारतीय तपाईँको अहिलेको संस्थापन वर्गले कसरी सोच्छ मलाई थाहा छैन, त्यो भारतको जेनरल नेपाली जनताले बुझेको त्यो इमेज हो, त्यो चाहिँ भारतले पनि चेन्ज गर्नुपर्छ, इज्जत कमाउनुपर्छ भारतले, मलाई लाग्छ त्यसरी। भारतीय डिप्लोमेटहरूले यहाँ बसेकाले मेरो हेर्नुभयो भने पनि मेरो आग्रह यो, र नेपालका बुद्धिजीवीहरूले पनि हेर्नुभयो भने यो आग्रह, न हामी ज्यादा एग्रेसिभ हुन जरुरत छ, न चाहिँ के भने भारतले नेपाल फ्राजाइल बनाउने जरुरत छ, होइन? जरुरत किन छैन भने भारतको हितमा हुँदैन। हितमा भनेको उसले अन्तर्राष्ट्रिय शक्ति बन्ने, म एसियाको चाहिँ पावर बन्ने हो भन्यो भने पनि त छिमेकी नमिलाई त हुँदैन नि। छिमेकीमा तपाईँको कुण्ठा भएपछि त तपाईँको उसको इमेज त अन्तर्राष्ट्रिय लेभलमा बढ्दैन नि त। म एउटा सकेर है प्लिज तपाईँले, म अफगानिस्तानको उदाहरण दिन्छु।
राज संस्था आवश्यक छ कि छैन?
अफगानिस्तानमा तालिबानी, अफगानिस्तान इतिहासदेखि नै फ्राजाइल ठाउँ हो। किन अस्थिर ठाउँ हो भने तपाईँको मिडल इस्टदेखि युरोपदेखि एसियालाई जोड्ने बाटै त्यही हो अफगानिस्तान। चाइनाको सिल्क रोड जोड्ने पनि बाटो त्यही हो। युगौँदेखि सभ्यता विकास क्रममा नै तपाईँको अफगानिस्तान वान्डरिङ ग्रुपहरूको यताउता जाने लडाका युद्धवालाहरूको तपाईँको अलेक्जेन्डर पनि त्यही बाटो आएको होइन, तपाईँको मुगलहरू पनि कति त्यही बाटो आए भारत प्रवेश। त्यो बाटो जहिले पनि फ्राजाइल थियो। भू राजनीतिले बढी हामी जस्तै जटिल अवस्थामा चाहिँ भएको ठाउँ अफगानिस्तान, त्यहाँ कहिले शान्त छैन। अफगानिस्तान धेरै कारणले शान्त छैन। त्यही बिचमा चाहिँ तालिबानको जन्म भयो, इस्लामिजमको। तपाईँको तालिबानले क्याप्चर गर्यो अफगानिस्तान। अलकायदा भन्ने सङ्गठन थियो, काहीँ बेस थिएन खास, त्यसले आश्रय पायो तालिबानबाट। ढल्यो त के हो, परिणाम त कहाँ आयो? अफगानिस्तानमा तपाईँको तरलता हुँदा तपाईँको कट्टरपन्थीहरू आउँदाखेरि अमेरिकाको ट्विन टावर ढलेन, ढल्या त अमेरिकाको ट्विन टावर हो नि। हामी कहाँ ज्यादा खेला भयो भने हाम्रा वरिपरिका छिमेकी पनि तपाईँको त सुरक्षित हुनुहुन्न तपाईँहरू। यो चाहिँ हाम्रा बुद्धिजीवीहरूले, नेताहरूले भन्नुपर्छ, डिप्लोमेटिक लेभलमा पनि भन्नुपर्छ, नरम भाषामा भन्नु पर्ला, कुन भाषामा भन्नु पर्ला कि रिक्वेस्टको भाषामा भन्नु पर्ला कि तपाईँको चाहिँ हामीले के बुझाउनुपर्छ, हामी कहाँ अस्थिरता हुने भनेको तपाईँ दुईटाको हितमा छैन भनेर हाम्रा नेताहरूले पनि बुझाउनुपर्छ। हामी बुद्धिजीवीहरू पनि बुझ्नुपर्छ, हामी मिडियाकर्मीले पनि त्यो ढङ्गको चाहिँ त्यो लबिङ गर्नुपर्छ। मिडियाकर्मीहरू पनि चर्को बोल्यो, त्यसैलाई टिभीमा ल्यायो, त्यसै बोलायो, त्यही सम्प्रेषण गयो, केही भएको छैन देश भन्यो, यता भन्यो उता भन्यो, गाली गर्ने बाहेक बुद्धिजीवी मैले देख्दिनँ मिडियामा आजकल। बुद्धिजीवीले बाटो निकाल्ने हो नि, मलाई भन्नु म बाटो कुरा गर्छु।
राज संस्था आवश्यक छ कि छैन?
ल, त्यो समयले निर्धारण गर्छ, छैन म
समय भनेको
भन्दिनँ। समय भनेको समय र परिस्थितिले। एउटा विषयवस्तु मैले यो आन्दोलनको सुरुमा पनि धेरै मान्छेहरूले मलाई सोध्नुभयो, अनि मैले सोद्धाखेरि के भनिराखेको छु भने मेरा विद्यार्थीहरू, एमएका विद्यार्थीहरूले, पोलिटिकल साइन्सको स्टुडेन्टहरूले तपाईँको चाहिँ जेनजी मुभमेन्ट भएपछि तपाईँको चाहिँ लाइभ टक प्रोग्राम हामीहरूसँग चाहिँ इन्ट्रेक्सनको के अरे इन्ट्रेक्सनको प्रोग्राम राखे, के भन्न जाने सर हामी सुशीलाकोमा, अथवा हामीले बोल्ने कि नबोल्ने, यस्ता खालको कुराहरू। मैले उनीहरू त एमएको विद्यार्थी, राजनैतिक दलहरू सकिएपछि डेमोक्रेसीको चाहिँ कल्पना नगर्नुहोस्। आज एकछिन गरे पनि भोलि चाहिँ डेमोक्रेसी त्यही रूपमा रहँदैन। राजनीतिक दल सचिन जरुरत छ, तर सकिने होइन नि त, सच्याउनुपर्छ। सकाउने काम गरियो भने हामी चाहिँ एकदम आवेशमा चाहिँ हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ। दलबिन भयो भने तपाईँको चाहिँ प्रजातन्त्रको परिकल्पना गर्न सकिँदैन। सचिन जरुरत छ, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। सकाउने कुरा त दलको मान्छे यो हुँदैन भनेको छ आन्दोलनमा, त्यस्तै खालका मान्छे दल पनि सकिने, सेना विवाहमा पर्ने, पुलिसले हतियार छोड्न पर्ने, राज्यमा कोही नभएको मियो नभएको दाइँ भएपछि त्यतिखेर चाहिँ त राजा स्वतः रूपमा चाहिँ एउटा इन्स्टिट्युसन सबैले मान्न सक्ने को हुनसक्छ भन्दाखेरि चाहिँ राज संस्था हुनसक्छ। एउटा संस्था हो त्यो, नेपालको जहिले पनि एउटा विकल्प हो। हेर्नुहोस्, राज संस्था 33% राजनीतिमा भनौँ, 33% नेपालमा जहिले पनि तपाईँको पोटेन्सियल छ राज संस्थाको जरुरतको। कि राजनीतिक दलहरूले राम्रो गर्न सके, गणतन्त्रवादीहरू, जनजातिवादीहरू कोही छन् नि त, इथनिक मुभमेन्ट चलाउनेहरू, सेपरेटिस्ट मुभमेन्ट चलाउनेहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायले पनि तपाईँको चाहिँ यदि आफ्नो कुरा मात्रै गर्ने र समाजमा एक किसिमको विग्रह बढ्दै जाने हो भने त्यो बिचमा चाहिँ तपाईँको नन पोलिटिकल नै किन नहोस् र तपाईँको एउटा इन्स्टिट्युसन, सबैले विश्वास गर्ने इन्स्टिट्युसन जरुरत छ। राज संस्था आउनुपर्छ म भनिरहेको छैन, राज संस्था मुलुकको आवश्यकता हुनसक्छ कुनै बेलामा। यदि यस्तै अवस्था, जटिल अवस्था जाने हो, दलहरू पनि नसचिने, तपाईँको अरू बुद्धिजीवीहरू चाहिँ तपाईँको कसैका तपाईँको चाहिँ इन्ट्रेस्टमा बोलिदिने र देशमा कुनै संस्था नहुने भने आम जनताले एक किसिमको भावना रिप्रेजेन्ट गर्ने, हामी कमसेकम देश त स्थिर होस्। माओवादी द्वन्द्वकालमा भएको थियो कि गाउँमा चाहिँ, सहरमा मलाई लाग्दैन, म गाउँमै पनि थिएँ। गाउँमा के हुन्थ्यो भने कि सेनाले जितोस् कि माओवादीले जितोस्, अति भयो भन्ने भइसकेको थियो मान्छे। विचारधारा होइन कि बरु यसले जिते हुन्थ्यो कि बरु यसले जिते हुन्थ्यो, किन दुवैतिरबाट पीडित भएका मान्छेहरू थिए। एक किसिमको चाहिँ तपाईँको निराशाको अवस्था थियो। त्यतिखेर पनि मान्छे जाति हो, एउटा कल्पना गर्ने क्षमता छ, कतै न कतै एउटा आशाको दियो बाल्छ कि मान्छेको दिमागले। भगवान् क्रिएट गर्यो आफ्नो मनको कसै कहीँ बोक्न नसक्ने चिज देखेपछि मान्छेले भगवान् बनायो, भगवान् क्रिएट गर्यो होइन। त्यस कारणले मान्छेले एउटा आशा राख्छ, एउटा सपना देख्छ, एउटा ड्रिम देख्छ होइन, यो भए पनि हुन्थ्यो कि, एउटा कन्सोलेसन खोज्छ। त्यस कारणले त्यो रूपमा नेपालमा राज संस्थाको चाहिँ उपयोगिता अहिले छ त म भन्दिनँ तत्कालै। अहिले दलहरू कसरी जान्छन्, राष्ट्रिय राजनीति कसरी जान्छ, अन्तर्राष्ट्रिय निकायले कसरी हेर्छ होइन। तर चाहिँ यस्तै रहने हो र दलहरू नसचिने, अरू चाहिँ लथालिङ्ग भएर जाने हो भने राज संस्था एउटा विकल्प हो।
राज संस्था नेपाली राजनीतिको सधैँको विकल्प चाहिँ हो।
हो। तपाईँले मैले भनौँ एउटा कन्ट्रीको नाम छ, अहिले पनि त्यहाँ चाहिँ इभन राज संस्था के गर्ने भन्ने बहस भइरहेछ कि धेरै राज संस्था गइसकेपछि, म एउटा अहिले पछि भन्छु, एउटा कन्ट्रीको राज संस्था हटेपछि नि त्यसको उपयोगिता छ कि छैन भन्ने बारेमा अझै पनि बहस भइरहेछ। जहिले पनि एउटा सम्भावना छ, रहिरहेछ कि तपाईँको चाहिँ मैले समय आइसकेको छैन भनेर के भने दुर्गा प्रसादजीहरूले आन्दोलन गर्नुभयो, राप्रपाले आन्दोलन गरे, कति मान्छेले राजा ल्याउनुपर्छ भने यस्ता झुन्डहरूले राजा मागेर न राजा आउनुहुन्छ न राजा आउँछन्, न चाहिँ उनीहरू सफा छन्।
यो अहिले समय चाहिँ आइसकेको छैन तपाईँको भनाइ छ।
एउटा उदात्त फराकिलो राष्ट्रिय सोच राखेर पिपुलका समक्ष चाहिँ तपाईँको एजेन्डा राखेर यो हामी कता जाने हो त भनेर प्योर राज संस्था ल्याउनुहुन्न भन्ने पक्ष, ल्याउनुपर्छ भन्ने पक्ष पनि एकै ठाउँमा बसेर लामो छलफल चिन्तन अथवा भित्र बसेर गम्भीरतापूर्वक मूल्याङ्कन गरेर अन्तर्राष्ट्रिय समुदायको पनि इन्ट्रेस्ट हेरेर अनि त्यसपछि चाहिँ मुभमेन्ट गरियो। त्यो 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 अवस्थामा होइन हामी त बरु यो पनि ल्याउँ नि भन्यो भने त्यो संस्था चाहिँ तपाईँको चाहिँ सान्दर्भिक हुनसक्छ। अहिले भयो अहिले भएन म त्यतातिर नजाउँ।
अब हामी कहाँ एक किसिमको भाष्य छ नि, यो हरेक विषयको चर्चा गर्दा, राजनीतिक विषयवस्तुको, शासन सत्ताको कुरा गर्दाखेरि र आम जनताको असन्तुष्टिको कुरा गर्दाखेरि नेपालमा केही पनि भएन, केही हुँदै भएन भन्ने किसिमको एक किसिमको भाष्य छ नि।
यस, एकदमै एकदमै महत्त्वपूर्ण हो। नेपालमा किन
यो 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 एकदमै सही भाष्य भएको हो कि हामी कहाँ भ्रम फैलाइएको हो कि यो के हो? यो
भ्रम पनि नभनौँ, किनभने भ्रम किन नभनौँ भने आशा अपेक्षा धेरै थियो। मैले मेरो विद्यावारिधिको विषयवस्तु डेमोक्रेटिक डेफिसिट प्रजातन्त्रको कमी भन्नुभयो, त्यो चाहिँ democratic deficit in political actors, राजनैतिक कर्ताहरू, राज संस्था पोलिटिकल पार्टीलाई कर्ता भनेको या इन्स्टिट्युसनल एक्टर भनेको व्यक्ति व्यक्ति बनायो होइन, तपाईँको एक्टर्स भन्ने चाहिँ यहाँ चाहिँ पोलिटिकल एक्टर्सको रूपमा पोलिटिकल पार्टी हो, राजा हो, त्यसपछि अन्तर्राष्ट्रिय समुदाय पनि हो। त्यो पोलिटिकली जो राज्य सत्तामा प्रत्यक्ष र अप्रत्यक्ष भूमिका रहन्छ ती मान्छेहरू हुन्। पोलिटिकल एक्टर्सहरू तपाईँको चाहिँ राजनैतिक रूपले चाहिँ तपाईँको चाहिँ एक्सपेक्टेसन हाई गर्न त सक्ने, नारा बाँड्ने, तर चाहिँ त्यसलाई चाहिँ नहुँदो शक्ति, नहुँदो आकाङ्क्षा, नहुँदो महत्त्वाकाङ्क्षा जनतालाई फिडअप गर्यो पहिला राजनैतिक शक्तिहरूले नै, होइन। र परिवर्तन भएपछि यस्तो हुन्छ, मलाई ल्याइदिनुहोस्, मलाई ल्याएपछि यस्तो हुन्छ। हामीले एकले अर्कालाई, एक दलले अर्को दललाई, एक राजनीतिक शक्तिले अर्को राजनीतिक शक्तिलाई परास्त गर्नमा धुली नाम पारेर चाहिँ एउटाले अर्कोलाई धुलीसात पारेर गाली गर्ने हैन, त्यो जुन संस्कृति बिचमा यो 15-20 वर्षको बिचमा बढी विकसित भएको छ। त्यसले गर्दाखेरिमा मान्छेहरूमा तपाईँले मलाई चोर, मैले उहाँलाई चोर, उहाँले तपाईँलाई चोर भनेपछि हामी आखिरमा जनताको अडियन्सको नजरमा त हामी तिनटै चोर भयौँ नि। राजनीतिक दलहरूभित्र पनि त्यो छ, दलहरूका बिचमा पनि त्यो छ, राजनीतिक शक्तिहरूको बिचमा पनि त्यो भएको कारणले पिपुलमा निराशाको मेसेज धेरै गएको हो। र तपाईँ जस्तो मिडियाहरूले पनि के भने खालि तपाईँको चाहिँ बोल्नुको निम्ति अथवा चलाउनुको निम्ति पपुलर जे छ त्यो बिक्छ, त्यो मात्रले बेच्नु हुँदैन। अलिक गम्भीर अलिकति अप्रिय पनि चिन्तनहरू बेच्नुपर्छ, प्रसार गर्नुपर्छ, जिम्मेवार ढङ्गले जानुपर्छ। म नेपालको ठुलै मिडिया हाउस इभन कान्तिपुरदेखि तपाईँहरूसम्म भनौँ न, अब यसरी कुरा गर्दा तपाईँको चाहिँ मैले सबैलाई बिचमा समेटेको कि एउटा किसिमको जर्नलिस्टहरू दुनियाँको सबभन्दा बढी अपडेट हुनुपर्ने विद्वान मान्छे भनेको कति तिनवटालाई भन्छ कि एउटा चारवटा पेसालाई सबभन्दा बढी अपडेट हुनुपर्ने पेसा मान्छ। एउटा चाहिँ प्राध्यापक हो, जहिले पनि नयाँ विद्यार्थी आउँछ, नयाँ परिस्थिति आउँछ, हामी पुरानो छौँ, हामीले एडजस्ट भएर नयाँ कुरा बुझ्नुपर्छ। सिलेबसमा छैन भनेर विद्यार्थीलाई नपढाउने होइन, सिलेबसमा नभए पनि विद्यार्थीलाई पढाउनुपर्छ। सिलेबसमा कति टाइम लगाएर चेन्ज हुन्छ। एक नम्बर 2 डाक्टर, प्रविधि नयाँ आउँछ, त्यो जीवनसँग प्रत्यक्ष सम्म ऊ छ। डाक्टर जहिले पनि अपडेट हुनुपर्छ, पुरानो राम्रो डाक्टरले मात्र काम लाग्दैन, नयाँ रोग नयाँ प्रविधि हेर्नुपर्छ। तेस्रो महत्त्वपूर्ण पक्ष भनेको के हो भन्दा लयर हैन। लयरले चाहिँ तपाईँको पहिला पढेकोले नजिरले मात्रै काम लाग्दैन, नयाँ नयाँ केस, नयाँ नयाँ अपराधहरू आउँछन्, नयाँ नयाँ कानुन बनाउनुपर्छ तिनीहरूले। अनि सबभन्दा बढी चाहिँ अझ बढी day to day, minute to minute चाहिँ तपाईँको चाहिँ बढी अध्ययनशील हुनुपर्ने, परिस्थिति गम्भीर हुनुपर्ने, के डिसिमिनेट गर्ने, मैले के भन्दा पिपुललाई पर्छ भनेर बढी जिम्मेवार हुनुपर्ने मिडिया। यी चारवटा पेसा तिनीहरूलाई कहिले पनि फुर्सद हुँदैन वास्तवमा। राम्रो त्यो राम्रो हो बन्ने हो भने प्राध्यापक पनि पुरानो गोल्ड मेडलिस्टले काम लाग्दैन, अहिलेको चेन्ज पढाएन भने। मिडिया पनि एकदम नाम चलेको मिडिया हो, तर राज्यको बारेमा गम्भीर ढङ्गले सोचेर त्यसले चाहिँ दिशा, किनभने उसले त ओपिनियन मेकर हो नि तपाईँहरू, ओपिनियन बिल्डर हो तपाईँहरू होइन। तपाईँ त पिपुलमा के चाहिँ हामीले छर्नुपर्छ भन्ने सोचेर मान्छेहरू बोल्न ल्याउनुपर्छ तपाईँहरूले। मेरो दृष्टिकोणमा राष्ट्रवादी त त्यहाँ हुन्छ, राष्ट्रवादी त नारा लगाएर होइन, राष्ट्रवादी त वातावरण बनाएर हो। के भएन भन्ने भाषामा चाहिँ के हो भने एक्सपेक्टेसन हाई भयो। मैले डेमोक्रेटिक डेफिसिटको कुरा गरेको थिएँ, त्यो थियोरिस्ट जो हार्वर्ड युनिभर्सिटीको प्रोफेसर हुन् पिप्पा नरिस होइन, उनले डेमोक्रेटिक डेफिसिट क्रिटिकल सिटिजन भन्ने एउटा किताब लेखेकी छन्। त्यहाँ के हो भने उनको प्रिन्सिपल के हो भने एक्सपेक्टेसन हाई हुनु र तपाईँको चाहिँ गभर्मेन्टमा गएपछि त्यसको पर्फर्मेन्स कम हुनुलाई डेमोक्रेटिक डेफिसिट भनेका छन्। त्यो जहाँ पनि हुन्छ, कुनै पनि देशको कुनै पनि प्रजातन्त्र पूर्ण छैन, अमेरिका पनि छैन, बेलायत पनि छैन, हामी कहाँ पूर्ण हुने कुरै आएन। तपाईँको चाहिँ मान्छेको अर्को कुरा चाहिँ के हुन्छ भने एक्सपेक्टेसन हाई गरिदिनु भयो, एक्सपेक्टेसन फुलफिल भएन, त्यो मान्छे पनि फ्रस्ट्रेट भयो, त्यसको काउन्टरमा बसेको शक्ति त जहिले पनि त्यसलाई हान्न तयारै भएर बसेको छ होइन, अपोजिसन। त्यही भएर रेस्पोन्सिबल अपोजिसन डेमोक्रेसीमा
राजनीतिमा त यो सधैँ सजीव हुने भयो नि होइन?
सजीव सजीव सधैँ सचेत हुनुपर्ने। तपाईँको अपोजिसन त जहिले पनि त तपाईँको गभर्मेन्टको चाहिँ तपाईँलाई चाहिँ पुल डाउन गरेर चाहिँ बसिराखेको छ। अपोजिसन पार्टीले पनि गाली गर्छ, तपाईँको चाहिँ पिपुलले गाली गर्छन्, अनि त्यसपछि त्यही चिज बिक्ने हो, मिडियाले पनि त्यही भन्न लाउँछन्। भनेपछि सरकारका बारेमा काहीँ पनि धेरै जसो दुनियाँमा पोजिटिभ न्युज जाँदैनन् होइन। तर इन्स्टिट्युसन बलियो भएको कारणले सरकारले रेस्पोन्स गर्छ, अथवा चाहिँ पिपुलमा अहिले चाहिँ मलाई भोट दिए, मेरो यति सङ्ख्या छ संसदमा, मलाई कसले के गर्छ भन्छ। जनतामा भएको चेन्जेस 5 वर्षमा एकचोटि भोट दिन्छौँ हामी, 5 वर्ष बिचमा उसले गरेको गतिविधि भनेर उत्तर दिन जनतालाई अर्को चुनाव पर्खिनुपर्छ। अबको पुस्ता त्यति वेट गर्ने पुस्ता छैन, त्यस कारणले उसले इमिडिएट तपाईँको चाहिँ आफ्नो फ्रस्ट्रेसन सो गर्न चाहन्छ, डिमान्ड गर्छ, प्रेसर गर्छ होइन। सोसल मुभमेन्टहरू भनेका त्यस्ता मुभमेन्टहरू, सोसल मुभमेन्ट र पोलिटिकल मुभमेन्ट फरक हो। सोसल मुभमेन्टले एक्जिस्टिङ सिस्टममा चेन्जेस खोज्या हुन्छ होइन। पोलिटिकल मुभमेन्ट भनेको अर्कै टाइपको उद्देश्य हुन्छ कि कस्तो राज्य बनाउने, तपाईँको चाहिँ पुँजीवादी बनाउने कि साम्यवादी बनाउने कि राजावादी बनाउने, त्यो पोलिटिकल हो। त्यो सोसल मुभमेन्ट जहाँ पनि भइराखेको हुन्छ। हामी कहाँ चाहिँ तपाईँको चाहिँ नेगेटिभ भाष्य बढी गएको कारणले पनि तपाईँको हाम्रो देशमा केही नभएको देखिएको होइन भने 20 वर्षको बिचमा हेरौँ न त, सारा डिस्पाइट अल डिमेरिट्स, धेरै नराम्रा कुराहरूको बिचमा हामी यत्र मिडिया छ, हाम्रा यत्र हेल्थ सेन्टरहरू छन्, हाम्रा यत्र एजुकेसन फ्री छ, हाम्रो यत्र गाउँ गाउँमा बाटोघाटो पुगेको छ, हाम्रा यत्र ठाउँमा चाहिँ तपाईँको सहरीकरण भएको छ, टेलिफोन छ, कम्युनिकेसन छ, मान्छेले बाहिर एक्सेस पाएको छ, बुझेको छ, तपाईँको इन्टरप्रेन्योरसिप गर्नलाई ठाउँ छ। तर चाहिँ केही भएन भनिदिएपछि तपाईँको चाहिँ पपुलर हुने भएको कारणले त्यस्ता मेसेजहरू धेरै गएका हुन्। म त्यो केही भएन भन्ने भाष्यको चाहिँ म विरोधी छु। धेरै कुरा भएको छ, हुनुपर्ने मात्रै नभएको हो। हामी आफै हेरौँ, म साइकल चढाएर स्कुल पढ्न जान्थेँ, साइकल पायो भने बडा ठुलो महत्त्वपूर्ण कुरा थियो है। छानो स्कुलको भयो भने हाम्रो त तपाईँको मकैको ढोडले छाएको स्कुल हुन्थ्यो है। बर्खामा गाउँलेले मकैको ढोड काटेर छाइदिएन भने हाम्रो भदौतिर पानी परेको स्कुल छुट्टी हुन्थ्यो। त्यहाँबाट आएको त्यो अहिले नेपालको सबभन्दा राम्रो तपाईँको उच्च माविको रूपमा छ, मेरो कावासोतीको शिव मावि भन्ने होइन, नेपालको सबभन्दा राम्रो हाई स्कुलको रूपमा चाहिँ तपाईँको उच्च माविको रूपमा छ। त्यहाँ त्यत्रो परिवर्तन आयो, केही भएको छैन भन्नुहुन्छ। केही नभएको भए म यहाँ कसरी आएँ? हिजो हाफ प्यान्ट चप्पल लाउने मान्छे म यहाँ कसरी आएँ त?
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्री प्राध्यापक मनोहर पराजुली। उहाँ राजनीति शास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ र अध्यापन गरिरहनु भएको छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।